कृष्णबहादुर महरालाई जलाइएको होइन। हाम्रो ज्ञानबहादुर शाही चितवनमा हिजो अस्ति भाला घोपेर मार्न असफल प्रयास भएको हो किन? त्यसको जिम्मा कसले लिन्छ? आज त्यस्तो अपराध गर्ने नेतालाई हामी राजनीतिक नेतृत्व भनेर फुलमाला दसैँमा टीका लगाउन जाने अनि सामाजिक सञ्जालमा बोलेर हुन्छ? राजनीतिक पार्टी जसरी बने ती पार्टीका नेतालाई बहिष्कार गर्ने आँट आज कसैको छ? मेरो प्रश्न यहाँ हो, यो पुस्ता त्यहाँ रूपान्तरण हुने कि नहुने? हामी राजनीतिक नेतृत्व बनिरहँदाखेरि, राजनीतिक संस्कार हामी अँगालिरहँदाखेरि हामी पत्रकारको हत्या गर्ने, जनयुद्धको नाममा युद्धमा जे पनि हुन्छ भन्ने मलाई त कृष्ण कुमार सरलाई देखिरहँदा कृष्ण मोहन सरको मलाई याद आउँछ। बोल्नु कुरा विषय प्रसङ्ग उठ्यो भने नेपालको एक नम्बर अपराध विशेषज्ञ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय स्तरमा। त्यहाँ राजनीतिक प्रतिशोधको कारणले मारिएको होइन, नेपालको अपराध शास्त्रीले मारिएको। जसले नेपालमा द्वन्द्व उद्योग चलाउन उद्योग गर्यो त्यसका नाइकेहरू आज नेपालको राजनीतिक नेतृत्व छन्। त्यो राजनीतिक नेतृत्वलाई अस्वीकार नगर्ने हामी अनि आज एउटा काङ्ग्रेसको कार्यकर्ता पर्यो, नेकपाको कार्यकर्ता पर्यो, राप्रपाको कार्यकर्ता पर्यो भनेर चाहिँ कहिले पारस शाहलाई खेलेको छ, कहिले कोलाई खेलेको छ। के प्रवृत्ति अप्नायौँ हामीले? भविष्यको हामी राजनीतिक नेतृत्व बन्छौँ भन्नेहरू कहाँ जाँदैछौँ हामीले? इतिहासका घटना भनेर हुन्छ। पत्रकार साथीहरूले टेकेन र थापाको आन्दोलनलाई किन छोड्नुभयो? मेरो प्रश्न। हामी राजनीतिक नेतृत्वले योभन्दा अगाडिका गलत राजनीतिक नेतृत्वहरूलाई किन छोड्यौँ? हामी भन्दैछौँ ईश्वरले छोड्नेवाला छैन, छोड्नुहुन्न। मलाई खुसी लाग्छ आज म धेरै बोल्दिनँ, विषय प्रसङ्ग ठिक बोल्छु, योभन्दा पहिला जस्तो मलाई कोट्याउनु पर्दैन। हेमन्त मल्ल सरले आज चाहिँ नयाँ पत्रिकामा लेखिदिनु भएको छ घटनाक्रम। सीमित प्रहरी प्रशासन प्रमुखहरू छन्। मलाई लाग्छ कृष्ण कुमार सर 69 सालको चाहिँ ब्याजी हुनुहुन्छ, उहाँ आइजी हुन सक्नु भएन होला त्यहाँका कारण। उहाँको टिमको राजनीतिक नेतृत्व त्यो प्रभावविहीन बनेर काम गर्दाखेरि उहाँहरू पीडित हुनुभएको छ। राजनीतिक दबाब उहाँहरूले चाहिँ मान्नु भएन, आफूलाई प्रोफेसनली सामाजिक रूपमा उपयोग गर्न सक्नु भएको छ। त्योभन्दा अरू ब्याज अरू कैयौँ ठाउँका प्रहरी प्रशासनका मान्छेहरू किन रिवार्ड भएको छ? अहिले भर्खर म विक्रम राणाको नाम लिनु भएको छ, कैयौँ पात्रहरू छन्। हामी किन त्यस्तो बन्यौँ भन्दा हाम्रो राजनीतिक चरित्र गलत बन्यो। त्यो राजनीतिक चरित्र गलत बनाउँदा बनाउँदै तिनै नेताले आज राज्य सत्ता चलाइरहँदा तिनीहरूको विरोध गर्न नसक्नेहरू हामी भविष्यको राजनीतिक नेतृत्व कसरी बन्छौँ? युवा पुस्ताको नेतृत्व कसरी गर्छौँ हामी? प्रशासनको नेतृत्व कसरी गर्छौँ? त्यसकारण बहस गरेर हुन म त भन्छु यो प्रवृत्तिको विरुद्ध अफताब आलम प्रवृत्ति हो, राजनीतिक चरित्र गलत छ। आज ज्ञानबहादुर शाहीको विरोधमा किन बोल्नु भयो? त्यो के नेकपाले गरेको भने नपरे, कङ्ग्रेसले गरे, काङ्ग्रेसको नेता परे मोहम्मद आफ्ताबलाई खेल्ने। कृष्णबहादुर महरा चरित्र ठिक हो? घटना घटोस् नघटोस्, रक्सीको बोतल लिएर एउटा महिलाको कोठामा जाने अपराध होइन। यहाँ गैर राजनीतिक नेतृत्वलाई सांसद बनाइयो किन? किन बनाइयो? यस्तो घटना छुपाउन त होइन। आज चुनाव हुनुभन्दा अगाडि कानुन बनाउँदा गैर राजनीतिक मान्छेलाई राजनीतिक चुनावमा मुद्दा लड्न दिनुहुन्न भनेर कसले आवाज उठायो? फरक के हो? कानुन गलत बन्यो। कानुन गलत बन्नुको परिणाम के हो? यहाँ घटना लुकाइयो भन्न पाइन्छ? लुकाउँछु त्यस्तालाई हाम्रो राजनीतिक चरित्र बनाएपछि पैसा खुवाइ खुवाइ प्रहरी प्रशासन आर्मीमा भर्ना गरेपछि के हुन्छ? यस्तो गम्भीर परिस्थितिमा देश जाँदैछ। मैले आज बिहान भर्खर फेसबुकमा हालेको थिएँ, बहुपक्षीय द्वन्द्वमा देश फस्दैछ, चिन्ता छैन हाम्रो। एउटा हलमा बसेर व्याख्या गर्नु चिन्ता हो। प्रवृत्तिको विरुद्ध सडकमा उत्रिने आँट साथीहरूले गर्ने कि नगर्ने? पत्रकार साथीहरूले पेसागत हकहितलाई सुरक्षित पार्दै नेपालको गलत राज्य संरचना जो छ यसलाई तोड्नका लागि तपाईँहरू आन्दोलित हुने कि नहुने? प्रश्न यहाँ हो। त्यसकारण यो सत्ता, अहिलेको सत्ताले लिने चरित्र, के अरे लिने निर्णय, राजनीतिक नेतृत्वको चरित्र परिवर्तन हुने हामीले देखेन। हिजो अस्ति प्रचण्डको भाषाबाट देखिएको छैन। देश तोड्नमा लान्छु भन्दैछ। तिनीहरूका विरुद्ध आम जनता, युवा पुस्ताहरू अब सडकमा नआउने नबोल्ने हो भने हिजो अस्ति भर्खरै मैले फेसबुकमा अर्को हेर्दै थिएँ, सडकमा त भुसिया कुकुर मात्र बोल्छ है भन्ने एउटा हेर्दै थिएँ, त्यो पनि ठिकै जस्तो पनि लागेको छ। सडकमा नचाहिने विषयमा हामी बोल्नमा आएको छौँ।
कार्यालयलाई भ्रष्टाचार भयो भनेर सडकमा चाहिँ दौडिनेहरूका विरुद्ध मान्छे छन्। राज्य चरित्र सिंह गलत गइसक्यो। देशमा चीन र भारतले हस्तक्षेप गर्ने आइसक्यो, सी जिनपिङले अस्ति भनेर गइसके। तिमीहरू भन्न साहसी छैनौ। देश एकातिर छ, जनता एकातिर छ, पार्टी एकातिर छ भनेर भन्दा समेत हामी नचेत्ने राजनीतिक नेतृत्व अनि हामी नचेत्ने युवा पुस्ताका राजनीति गर्छु भन्नेहरू यो देश कहाँ जान्छ, चिन्ता त्यहाँ हो। यो आजको पत्रकार सम्मेलनबाट मोहम्मद अख्तर आलम प्रवृत्तिलाई चिरौँ, सम्पूर्ण साथीहरू यसका विरुद्धमा आन्दोलित हौँ। यसले नेपालको राज्य संयन्त्र गलत छ भने यसलाई बदल्छ। त्यसकारण त हामीले भनेका छौँ यी सम्पूर्ण कुरा रोक्नको लागि राष्ट्रिय नीतिमा बहस हुनुपर्छ। आज खुसी, आज यो संवाद चौतारीको प्रमुख आकर्षण हुनुहुन्छ कृष्ण कुमार तामाङ, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ, नेपालको अपराध शास्त्री हुनुहुन्छ, स्वयं एआइजीबाट चाहिँ उहाँ रिटायर हुनुभएको छ भर्खर, उहाँहरू विषय विज्ञ हुनुहुन्छ, उहाँहरू सम्मिलित थुप्रै पात्र मैले पटक पटक धेरै पात्रको नाम ल्याएको छु। आज सामाजिक सञ्जाल मार्फत मैले त पहिलोपटक मेरै पहल कदममा हिजो पुण्यजीलाई भने, फोन नम्बर दिएँ, आज बोलाउनु आइदिनु भयो, उहाँले नयाँ कुरा पत्रकार साथीहरूमाझ राख्नुहुन्छ, उहाँ जेनरल हुनुहुन्छ। यहाँ न कि कोही पूर्व एआइजी बिआइजी भएर चाहिँ राजसंस्था चाहिन्छ यो चाहिन्छ भन्नुहुन्न। उहाँले विषय विज्ञ के भएको थियो, यसको समाधान गर्न के गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुहुन्छ। विषय विज्ञ सम्मिलित एउटा मोर्चा बन्नुपर्छ, नेपालको थिङ्क ट्याङ्क बन्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। हाम्रो पार्टी नेपालको प्रस्ताव यो राजनीतिक पार्टीको ट्याग नलगाइयोस्, विषय विज्ञ सम्मिलित एउटा थिङ्क ट्याङ्क बनोस्। त्यस्ता थिङ्क ट्याङ्कमा कृष्ण कुमार तामाङ सरहरू जस्ता मान्छेहरू हटाउन्, युवराज सङ्ग्रौला सुरेन्द्र केसी जस्ता मान्छेहरू हटाउन्, भीमार्जुन आचार्य जस्ता मान्छेहरू हटाउन्, वर्णबहादुर कार्की सरहरू जस्ता मान्छे हटाउन्। त्यसले राष्ट्रिय नीति बनोस्, त्यो राष्ट्रिय नीतिले संविधान संशोधन गरोस्, त्यो संविधान संशोधन मार्फत अहिलेका विकृत राजनीतिक नेतृत्वहरू स्वतः रूपमा छानिन्छन्। त्यो कानुनबाट हुन्छ, त्यो नेपाली जनताको स्पिरिटबाट हुन्छ। युवा पुस्ताले अब सिक्ने, टोल टोलमा, गाउँ गाउँको टोल टोलमा, ओडामा, यी आफ्नो घरमा बहस चलाउँ। पुरानो कुनै पनि राजनीतिक नेतृत्वले अब निकास दिने आश नराख्नुहोस्, चाहे नेकपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, कोही राजावादी भनाउटाहरू हुन्, यी पुरानाहरूबाट हुँदैन भन्ने कुरा प्रमाणित हो। यस्ता घटनाक्रम अब पोल खुल्दै जान्छ। हेर्नुहोस्, प्रचण्डका विरुद्ध केपी ओलीले पोल खोल्नेवाला छन्, यो ध्यान आकर्षण होस्। केपी ओलीका विरुद्ध प्रचण्डले यो घटनाहरू घटाउँछन्, हेर्नु होला। घात प्रतिघात, हामीले योभन्दा पहिला प्रयोग गर्ने शब्द घात प्रतिघातको राजनीतिक श्रृङ्खला हो यो। चाहे महरा हुन्, वर्तमान पुनर्का आउनै बाँकी छ, प्रचण्डहरू आउनै बाँकी छन्, समय अनुकूल आउँछन्। आज चाहिँ काङ्ग्रेस विपक्षमा छ, काङ्ग्रेसका पालो आएको होला, न त थाहा हुन्न, कसलाई थाहा छैन, यो व्याख्या गर्न हुन्छ। यिनीहरूका विरुद्ध हामी विद्रोह गर्न नसक्ने, हामी त्यही पार्टीका राजनीतिक नेतृत्व भन्ने यो प्रवृत्ति, यो चरित्रलाई युवा पुस्ताले सडकमा आएर आन्दोलित हुनुहोस्। गलत नेतृत्वका विरुद्ध तपाईँहरू सडकमा नआउनुको परिणाम यो घटना हो। यस्ता घटनाहरूबाट अब आतातित हुनुपर्ने कुराहरू छैन। प्रहरी प्रशासन अहिलेको नेतृत्व नेपालको सुरक्षा निकाय एक स्टेप अगाडि बढेको भन्ने कुरा बुझिन्छ। म भन्छु नेपाली सेनाले पनि विशेष ध्यान दिनुपर्छ। अब नेपाली सेनाले स्वतन्त्र कोही एउटा नागरिकले यस्ता आवाज उठाउँछन् भने, कोही नागरिक नेपाली सेनाकोमा सुरक्षा माग्न जान्छ भने प्रहरी प्रशासन सबै ठाउँको त्यस्तो चाहिँ ऊ छैन, भरोसा छैन। नेपाली सेनाले स्वतन्त्र एकजना व्यक्तिलाई पनि सुरक्षा दिने हो भने यस्ता घटनाक्रमहरू सबै बाहिर आउँछन्। यिनीहरूलाई जेल हाल्नै पर्छ, यिनीहरूलाई सजाय नदिएको परिणाम आज हामीले भोगेका छौँ। होला आज मोहम्मद हात पर्यो, भोलि कृष्णबहादुर महराले हिजो परेको छ, भोलि अर्कोलाई पर्छ, क्रमशः पर्दै जान्छ। वास्तविक राष्ट्रवादी नेपालीहरू यसरी नै सिकिरहेको अवस्थामा यसलाई चिर्नुको एउटै विकल्प नयाँ मोर्चा, युवा पुस्ताहरू सचेततापूर्वक गलत राजनीतिक अपराधीकरण नगरिकन चाहिँ इमान्दारपूर्वक राजनीतिमा आउनुपर्छ भने हाम्रो आर्थिक अपराधीकरण नगरिकन राजनीतिमा आउनु पर्यो, स्वच्छ राजनीतिक अभियान मार्फत राजनीतिमा आउनु पर्यो। आफू इमान्दार भएर राजनीतिमा आउने हो, उदाउने हो भने अबको उज्यालो भविष्य नेपालको चाहिँ छ। यही कुरा राख्दै सम्पूर्ण गलत प्रवृत्तिका विरुद्ध एकमुष्ट युवा पुस्ताहरू अगाडि बढौँ। आउँदो दीपावली र छठले यही सम्पूर्णमा चाहिँ सद्बुद्धि प्रदान गरौँ। छठ र तिहारपछि यही आन्दोलनमा होमिन सकौँ भन्दै मेरो कुराहरू यहीँ राख्छु। धन्यवाद।
सिलसिलामा मलाई संवाद चौतारी परिवारको तर्फबाट जुन अवसर प्राप्त भएको छ यसका लागि वरिष्ठ अधिवक्ता पुण्य गौतम, नेकपा नेताजी,
होइन, म त अधिवक्ता होइन, राजनीतिक कर्मी, वरिष्ठ अधिवक्ता।
राजनीतिक कर्मी पुण्य गौतमजी अनि आनन्द पौडेल पूर्व सिइओ विश्लेषकज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी र राजनीतिक कर्मी गोविन्द बोहराजी, उहाँले जुन उचाइमा जस्तो किसिमको चाहिँ आफ्नो एउटा पहिचान पाउनु भएको छ त्यो निकै सराहनीय छ। र हामी जिल्लावासी भएको कारणबाट पनि हामी एक आपसमा चाहिँ भावनात्मक सम्बन्धमा रहेका छौँ। त्यसै गरी सञ्चारकर्मी हेमराज जोशी उपस्थित र आज यो जुन अवसरमा हाम्रो विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू सबैलाई अभिवादनका साथ म केही कुरो राख्न जान चाहन्छु। र आज जुन विषयमा हामी चर्चाको मूल बिन्दु राखेर केन्द्रित हुन गइरहेका छौँ त्यो के भन्दाखेरि रौतहटको आलमद्वारा, आलम भन्नाले अब अघि पनि कुरो आइसक्यो, उहाँले जुन लोगो त धारण गरिराख्नु भएको रहेछ, सांसदबाट उहाँले चाहिँ अब राजीनामा दिनुभयो भएन के छ त्यसबारेमा उहाँलाई नै थाहा होला। त जुन किसिमको चाहिँ नरसंहार आतङ्ककारी गतिविधि उहाँले गर्नुभएको छ त्यो चाहिँ विगतमा जुन जुन जस्ता जस्ता तानाशाहीको अघि कुरा उठ्यो, निकै जोसिलो र अलि खुन तताउने खालका भाषणहरू हाम्रो पूर्व वक्ताज्यूबाट आए, त्यो निकै घतलाग्दो किसिमका थिए। अब मैले त्यो कुनै प्रसङ्ग विषयमा कुरा गर्दै जाउँला, तर यहाँ चाहिँ मलाई नितान्त टेक्निकल विषय भएको कारणबाट त्यो जोसिलो गर्दाखेरि फेरि केही कुरा बुँदाहरू छुट्लान् भनेर म केही कुरा टिप्नलाई टिपेको छु। र उत्तर कोरियाको जुन अहिले चाहिँ आफ्ना नृशंस करतुतबाट चाहिँ बदनाम राष्ट्रपति हुनुहुन्छ र अहिले हाम्रो नेपालमा पनि भगवान् बुद्धको ठ्याक्कै विपरीत नृशंस कुकृत्यमा चाहिँ कहलिएका, सायद इतिहासमा पहिला थिएन पनि होला नेपालमा, यो पहिलोचोटि होला। र जिउँदो मानिसलाई चाहिँ आगोको त्यो ज्वालामा भट्टीमा त्यसरी चाहिँ हेर्ने हामीले कल्पना पनि गर्न सक्दैन। र त्यसै विषयमा चाहिँ केन्द्रित भएर हामी यहाँ चाहिँ आफ्नो आफ्नो धारणा राख्ने क्रममा म प्रस्तुत भएको छु। र अघि नै उहाँले मेरो विषयमा चाहिँ सानो संक्षिप्तमा एउटा परिचय पनि राख्न सक्नु भएको छ। म नेपाल प्रहरीमा इन्सपेक्टरमा सेवा प्रवेश गरेर अनि 30 वर्ष अनिवार्य अवकाशमा म अहिले हाल भिजिटिङ प्रोफेसरमा रहिरहेको छु। र मेरो चाहिँ एउटा विषय अपराध अनुसन्धान पनि हो, क्रिमिनोलोजी पनि गरेको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मैले विभिन्न अपराध अनुसन्धानका अवसरहरू पनि पाएको छु। त्यसै सन्दर्भमा मैले भन्नुपर्दा के भन्दाखेरि अस्ति मात्र विभिन्न मिडियामा देखेको छु घटना भए पश्चातका पूर्व प्रधानमन्त्रीज्यूबाट चाहिँ कुरो के आयो भन्दा 12 वर्षपछि किन यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुरा जुन आएछ, यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु, म प्रश्न के पार्न चाहन्छु भने यो ज्यान मुद्दा कुरामा कहिले पनि हदमाद भन्ने कुरो हुन्न। 12 वर्ष 20 वर्ष भए पनि त्यसमा कुनै पनि हदमाद हुँदैन। र हाम्रो नेपालको अपराध संहिता ऐनमा पनि यो प्रश्न राखेको छ, जुन ज्यान मुद्दा छ त्यसमा पनि कर्तव्य, यसमा कुनै पनि किसिमको हदमाद हुँदैन। र यो कस्तो किसिमको भन्दा यो जघन्य किसिमको अपराध हो। जघन्य भन्नाले के बुझिन्छ भन्दा परिभाषा 3 वर्षभन्दा बढी जुन अपराधमा सजाय हुन्छ त्यस्तालाई चाहिँ जघन्य अपराधको चाहिँ श्रेणीमा राखिएको छ। तसर्थ यो ज्यान मुद्दा भएको कारणबाट यस्ता अपराधको हदम्याद पनि हुँदैन। यस्ता अपराधीलाई प्रहरीले पक्रन रात दिनको र कुनै पनि घरभित्र बाहिरको कुनै पनि बन्देज हुन्न। अन्यथा अरू विभिन्न मुद्दाहरूमा दिनको उज्यालो मात्र पक्राउ गर्ने, रातको समय पक्राउ गर्न नहुने, घरभित्र गर्नुहुने बाहिर गर्नुहुने र स्कुल क्याम्पस धार्मिक अनुष्ठानमा गर्न नहुने भन्ने विभिन्न किसिमका संहिताहरू मापदण्डहरू छन्। तर ज्यान मुद्दाका सवालमा प्रहरीलाई त्यस्तो कुनै पनि बार बन्देजले छेक्दैन, कुनै पनि समयमा कुनै पनि ठाउँमा कुनै पनि हदम्याद हुँदैन। त्यसलाई जतिखेर जहाँ चाहियो जतिखेर चाहिँ आवश्यक हुन्छ प्रहरीले पक्राउ गर्न सक्दछ। तसर्थ यसमा हामीले अन्यथा लिनु कुरै आएन। र अर्का एकजना नेताखेरि पूर्व गृहमन्त्री सिटौलाजीको जुन कुरा आयो, उहाँलाई चाहिँ त्यो अपराध अदालतले फैसला नगरेसम्म चाहिँ निर्दोष भनेर उहाँको कुरोमा म आंशिक रूपमा सहमत छु। निर्दोषै भन्नु मिलेन, तर आरोपी त हो नि। र हामीले फेरि उहाँलाई अपराधी पनि भन्नु मिलेन। त्यो फैसला गर्ने जिम्मा त अदालतको छ। तर भोलिका दिनमा अदालतले जब उहाँलाई चाहिँ जो व्यक्ति आलमको हामी कुरा गरिरहेछौँ उहाँको चाहिँ सबुत प्रमाणको आधारमा अब कानुनी राज्यमा के के चाहिन्छ त्यसको आधारमा भोलिको त्यो निर्णय भएर फैसला आउँदाका बखतसम्म उहाँलाई अपराधी भन्नु मिलेन, तर आरोपी चाहिँ भन्न पाइन्छ, निर्दोषी पनि भन्नु मिलेन। तसर्थ अब हामीले आलमको सन्दर्भमा कुराकानी गर्दाखेरि यो घटना भएको छ 64को चैतको 27 गते र जाहेरी दरखास्त लिएको छ वैशाखको 15 गते, 12 गते लिएछ, 15मा चाहिँ अनुसन्धान सुरु भएको छ। अर्थात् 18 दिनमा मात्र चाहिँ प्रहरी घटनास्थलमा गएर सबुत प्रमाण सङ्कलन गर्ने काम भएको छ। र हामीले के कुरा बुझ्छौँ भन्दाखेरि अदालत चाहिने सबुत प्रमाण हो, प्रहरीले चाहिँ सबुत प्रमाण सङ्कलन गरेर जोहो गरेर चाहिँ प्रस्तुत गरेर अदालतसम्म चाहिँ पेश गर्नुपर्ने हो। तर 18 दिनको समयमा त्यहाँ जस्तो किसिमबाट जुन ढङ्गबाट चाहिँ त्यहाँ प्रक्रियागत नियोजित ढङ्गबाट अपराध भएको छ, त्यसमा त कुनै पनि सबुत प्रमाण त रहने कुरै आउँदैन। त्यत्रो ठुलो आगोको ज्वालामा अब त्यो मान्छेको छाला मासु हड्डीको शरीरलाई आगोमा त्यो 800 डिग्री फारेनहाइटमा भनेपछि त्यो सेल्सियसमा सायद 700-800 होला, 500-600 कति होला, त्यो चाहिँ फलामलाई समेत पगाल्न पर्याप्त छ। त्यस्तो ठुलो उच्च तापक्रममा त्यो हाड मासुको शरीर हाल्दाखेरि के हुन्छ? त्यसको कुनै अवशेषै रहँदैन। त्यसमा पनि 12 वर्ष भइसक्यो। अझ मैले मिडियामा देख्छु त्यो ठाउँ भत्काएर अब त्यसको कुनै नामो निशानै छैन। र किनभने यो त नियोजित ढङ्गबाट भएको छ, भोलि फेरि कुनै दिन कथम कदाचित त्यस्तो चाहिँ प्रसङ्ग उठिहालेमा के हुन्छ भनेर अब मैले के सोच्दछु भने त्यस्ता किसिमको चाहिँ दूरदर्शी भनिन्छ कानुनमा प्रहरीभन्दा अपराधी चाहिँ 4 कदम अगाडि हुन्छ अरे। अनि यस्तै किसिमको अपराध गर्ने व्यक्तिले भोलिका दिनमा के हुनसक्छ भनेर सोच बनाएर अब त्यहाँ म स्थलगत भ्रमण त मैले जाने मौका मिलेको छैन, सायद जाउँला पनि यस्तै सिलसिलामा। त यस्ता किसिमका आतङ्ककारी गतिविधि नरपिचासहरूले के पनि गरेका हुन्छन् भन्दाखेरि त्यो ठाउँमा चाहिँ हुनसक्छ अहिले कुनै श्मशान घाट होस् अथवा त्यहाँ पशु अथवा चाहिँ त्यो मरेको लास जलाउने ठाउँ बनाएको होला। अब 12 वर्षपछि पनि अब विज्ञानले यति प्रगति गरिसकेका छ, भोलि आवश्यक परे खण्डमा सबुत प्रमाण सङ्कलनका निम्ति त्यहाँ गएर चाहिँ फोरेन्सिक डिएनए विभिन्न किसिमका जाँच गर्न, परीक्षण गर्न त्यहाँको माटो ढुङ्गा पानी जे जे उपलब्ध छ त्यसको भोलि वैज्ञानिक परीक्षण गराउन सक्ने अवस्था आउन सक्छ। त्यसमा चाहिँ अल्मलाउन लागि, सबुत प्रमाण मेटाउनका लागि त्यहाँ चाहिँ त्यो घटना भए पश्चात पनि अरू पनि शवहरू, अरू पशु पन्छी अथवा कुनै पनि चिजका चाहिँ त्यहाँ अवशेषहरू त्यहाँ जलाएको पनि चाहिँ हुन सक्दछ भन्ने कुरो चाहिँ मलाई जहाँसम्म लाग्दछ, एउटा आशंकाको कुरो हो। अब के गर्ने त? अब हामीले अहिले आवेशमा र आवेगमा भावनात्मक ढङ्गबाट त्यो अपराधी हो जुन भन्दैछौँ यो स्वाभाविक हो, तर अदालतले भोलि खालि आवेग र आवेशमा भनेका कुरालाई मात्रै चाहिँ मान्दैन, उसलाई चाहिँ ठोस सबुत प्रमाण चाहिन्छ। अब ठोस सबुत प्रमाण प्रहरीले के कति राख्यो राखेन, अब त्यो चाहिँ प्रहरीकै कुरो भएको हुनाले अब जो सम्बन्धित छ अब उनीहरूलाई थाहा होला। र अब अहिले के गर्नु सकिन्छ भन्ने सवालमा त्यो अपराधी जो व्यक्ति अहिले भन्दै हिँडेको छ मैले गरेकै छैन भनेर मिडियामा देख्दैछु, अघि पनि पूर्व वक्ताजीले भन्नुभयो यो घटना भएकै छ भन्ने उनको दाबी छ, त्यो त स्वाभाविक रूपमा कुनै पनि अपराधीले होइन नै भन्छ। तर अब यसमा के गर्नु सकिन्छ भन्दाखेरिमा चाहिँ अब नार्को टेस्ट भन्ने हुन्छ, नार्को टेस्ट ब्रेन म्यापिङ भन्ने हुन्छ। यहाँहरूलाई चाहिँ अवगत भएको विषय हो होइन, त्यो चाहिँ सम्बन्धित विषय भएको कारणबाट मलाई थाहा छ। के भन्दाखेरि मानव मस्तिष्कमा हामीले जुन कुरा देख्छौँ, जस्तो क्यामेराको पिक्चर हेरे जस्तो जुन कुरा हामीले देख्छौँ त्यो चाहिँ फोटो खिचेर बसेको हुन्छ। मानव मस्तिष्कमा त्यो जुन घटना भएको छ, जुन देखेको छ, सुनिएको छ, बुझिएको छ, त्यो मानव मस्तिष्कमा गएर कतै त स्टोर भएर बसेको हुन्छ कम्प्युटरमा जसरी ठ्याक्कै। अब त्यसलाई चाहिँ फेरि रिट्रिभ गर्नलाई, त्यसलाई फेरि निकाल्नको लागि के उपाय छ भन्दाखेरि नार्को टेस्ट। नार्को टेस्ट के हो भन्दा एउटा वैज्ञानिक परीक्षण विधि हो। नेपालमा त्यो अहिलेसम्म गरेको मलाई थाहा छैन, त्यसका लागि फेरि अदालतको अनुमति पनि चाहिएला। एउटा चाहिँ भनिन्छ पोलिग्राफ अथवा चाहिँ लाई डिटेक्टर, त्यो झुट बोलेको कुरा बोल्ने भनेर। तर त्योभन्दा अझ यो त एडभान्स टेक्नोलोजी हो, यो अमेरिकी प्रविधि हो। यो भारतको एफबिआईले विशेष अवस्थामा अपराध अनुसन्धानमा यो प्रविधि अप्नाएको छ। यसमा के गरिन्छ भन्दाखेरि जो अपराधी भन्नाले अभियुक्तलाई चाहिँ त्यसमा चाहिँ उसलाई केही केमिकल, उसलाई जस्तो चाहिँ सोडियम, बार्बिचुरेट नामका विभिन्न किसिमका केमिकल ड्रग्सहरू हुन्छ, त्यसलाई उसको उमेर, उसको चाहिँ शारीरिक अवस्था हेरिकन उसको मन्जुरी लिएर मात्र, फेरि कानुनमा उसलाई चाहिँ मानव अधिकारको हनन हुन्छ भनेर संविधान प्रदत्त अधिकारको रक्षा गर्दै सम्बन्धित आरोपीको अनुमति लिएर उसलाई चाहिँ नार्को टेस्ट गर्नुपर्ने हुन्छ। यो नार्को टेस्ट के हो भन्दामा उसलाई केमिकल ड्रग्स दिएर अर्धचेतनमा मनुष्यले कसैले पनि केही कुरा यदि ढाँट्ने छल्ने गर्छ भने के हुन्छ त, ऊ चतुर हुन्छ, कुनै कुरा उसले छोप्छ, कुनै कुरो उसले बनाउँछ, बनाउटी कुरो गर्छ, ढाँट्ने छल्ने गर्छ। तसर्थ उसलाई केमिकल ड्रग्स दिएर के गरिन्छ भन्दाखेरि उसको जुन त्यो मनोमस्तिष्क छ, दिलो दिमाग छ, त्यसलाई शिथिल पारिन्छ। उसले कुनै ढाँट्न पनि सक्दैन, उसले कुनै कुरो बनाउटी गर्नै सक्दैन। त्यही भएर भित्र जुन कुरो सुसुप्त अवस्थामा छ त्यो चाहिँ बाहिर ओकल्नलाई मद्दत गर्दछ। That is called narco test. Narco test, narco analysis पनि भनिन्छ, ब्रेन म्यापिङ पनि भन्छ। ब्रेनभित्रका भएका कम्प्युटरमा जसरी त्यसलाई रिट्रिभ गर्न सकिन्छ। त्यो उपायबाट चाहिँ आलमलाई अहिले उसले नाइ नास्ते गरेर इन्कार गरे तापनि यस्तो किसिमको चाहिँ प्रविधिबाट उसबाट चाहिँ सबुत प्रमाण गर्न सकिन्छ। र यो सबुत प्रमाण साबित बयान जुन भनिन्छ यो चाहिँ फेरि यसका विभिन्न किसिम हुन्छ। अब यो प्रत्यक्ष प्रमाण चाहिँ होइन, यो चाहिँ दोस्रो दर्जाका सेकेन्डरी इभिडेन्स भनिन्छ। तैपनि यस्ता किसिमको चाहिँ उपायबाट पनि गर्न सकिन्छ है भन्ने कुरा। अब 12 वर्ष बितिगयो, अब कसले के गर्ने हो र सकिगयो भन्ने कुरो हुँदैन। त्यसलाई चाहिँ हामीले केही तरिकाबाट वैज्ञानिक साधन उपकरणबाट हामीले गर्न सक्छौँ। र अर्को कुरा, र म सुझाव दिन चाहन्छु आलमजीलाई पनि, आलमजीलाई अरू कसैलाई पनि, कोही पनि व्यक्ति जानेर नजानेर परिबन्धमा होस् अथवा चाहिँ आवेगमा होस्, भावनात्मक अथवा चाहिँ एक्कासी उठेको आवेगमा होस्, कुनै पनि घटना हुन्छ भने हाम्रो कानुन व्यवस्थामा के छ भन्दाखेरि यदि कसैले कोही अपराध गरेको व्यक्तिले त्यसमा चाहिँ आत्मसमर्पण गर्छ भने त्यसलाई चाहिँ अदालतले छुट पनि दिन्छ है। र भोलि त उसलाई जुन सजाय हुन त छँदैछ, यदि आलम जस्तो व्यक्तिले चाहिँ आत्मग्लानि गरेर पश्चाताप गरेर ईश्वर ऊ त अल्लाह सम्झिने होला होइन, जे होस् आफ्नो जुन आस्था छ आस्थाको विश्वास गरेर भोलिका दिनमा चाहिँ यस्तो किसिमको चाहिँ मैले पश्चाताप गर्नुपर्छ, भोलि अर्को जुनीमा अर्को जीवनमा फेरि यसको चाहिँ सजाय मैले भागीदार बन्नुपर्छ भन्ने यदि सङ्कोच छ, मानवता छ भने आत्मसमर्पण गरेर जति चाहिँ कानुनले सजाय गर्ने हो त्यसबाट उसले छुट पाउनका निम्ति अरू धेरै कुरा नगरेर आत्मसमर्पण गरेमा अदालतले 20% सम्म छुट दिने व्यवस्था पनि छ है। त्यो पनि जानकारी हुनुपर्दछ, त्यो सन्देश उहाँसम्म पुगोस्। र अर्को कुरो के पनि आएछ भन्दाखेरिमा यो जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा भइरहेको छ, अब यसमा पीडितका परिवारहरू जो मृतक हुने।